सम्पूर्ण दर्शकवृन्दमा नमस्कार, म वैद्यनाथ जानकी समाचारमा यहाँलाई स्वागत गर्दछु। राष्ट्रिय स्वतन्त्र पार्टीका सभामुख रवि लामिछानेलाई थुनामुक्त गर्ने तयारी छ। तुलसीपुर उच्च अदालत बुटवलले हिजो थुनामुक्त गर्न आदेश दिए पनि रवि लामिछाने रूपन्देही जिल्ला अदालतमा स्वयं उपस्थित भएर कागज गर्नुपर्ने भएकोले आज मात्र थुनामुक्त गर्न लागेको हो। लामिछानेलाई तुलसीपुर उच्च अदालत बुटवल इजलासका न्यायाधीश वासुदेव आचार्य र तेज नारायण पौडेलको इजलासले जिल्ला अदालतको साउन 26 को आदेश बदर गर्दै बिगो बराबरको बैंक जमानत लिएर सर्वसम्मति थुनामुक्त गर्न आदेश दिएको छ। उच्च अदालतको आदेशको सकल मिसिन आज रूपन्देही जिल्ला अदालत भैरहवा पुगेपछि थुनामुक्त गर्ने प्रक्रिया सुरु हुने छ। अदालतले उच्चको आदेश बमोजिमको बिगोको ग्यारेन्टी र पछि अदालतबाट फैसला हुँदा बिगोको हकमा थप दायित्व सिर्जना गरेको तिर्न बुझाउन मन्जुर भए त्यसको कागज गराई थुनामुक्त गर्न शर्तसहितको आदेश गरेको छ। त्यसमा रवि लामिछाने स्वयं उपस्थित भए र मन्जुर भएको कागज गरे पनि तारिख लिएर थुनामुक्त हुनुहुने अदालतको आदेश अनुसार रवि लामिछानेले यस अघि बुझाइएको 1 करोड धरौटी उच्च अदालतले स्वीकार गरेको छ। त्यो बाहेकको 2 करोड 74 लाख 84 हजारको बैंक ग्यारेन्टी पनि स्वीकार गरेको छ। त्यसपछि सिर्जना हुने दायित्व पनि रवि लामिछाने तिर्न तयार हुनुपर्ने शर्त र रवि लामिछाने विदेश यात्रा गर्नुपर्ने भएमा त्यसको पूर्व जानकारी अदालतलाई दिनुपर्ने पनि आदेश छ।